हामीले न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सनको सबै भ्याइयो र अब हाम्रो पालो इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन। न्युक्लियोफिलिक सब्स्टिट्युसनको रियाक्सनहरू इम्पोर्टेन्टै छन्, त्यो जान्न पर्यो पहिला त। त्यसपछि हाम्रो पहिला यसमा इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन, पहिला यसको पुरै मेकानिजम गरौँ, बल्ल यसको रियाक्सनहरू गर्न सजिलो हुन्छ। अब यहाँ यो रेजोनेन्स इफेक्ट बनाएको मैले, रेजोनेन्समा हेर्नु यहाँ के छ, यहाँ सुरुमा यो यसले यो लोन पेयर भन्नुको मतलब इलेक्ट्रोन डोनेट गरे, त्यही भएर यहाँ गएर डबल बन्ड भयो, पार्सियल डबल बन्ड आउँछ, यहाँ डबल बन्ड गयो, यहाँ चार्ज गयो, यहाँ चार्ज गयो, अनि यहाँ चार्ज जान्छ, त्यही भएर रेजोनेन्स यस्तो भन्छ होइन। अब इलेक्ट्रोफाइलको केसमा के हुन्छ, अब यसको खास स्ट्रक्चर यस्तो बन्छ। यहाँ स्ट्रक्चर कस्तो बन्छ भन्दाखेरि लास्टमा यस्तो यस्तो यस्तो, अनि यहाँ सिएल भनौँ, माइनस चार्ज यहाँ आयो, माइनस चार्ज यहाँ आयो, चार्ज यहाँ आयो। अब यहाँ के छ, यहाँ यो बोन्ड यहाँ माथि गएको, यहाँ त गएको छैन, यो बोन्ड यहाँ गएको, यहाँ थिम गएको, यस्तो यस्तो। यो पहिला यो अर्थोपारा डिरेक्टर बेन्जिनमा, अब बेन्जिनमा कुनै पनि सब्सिक्वेन्ट जस्तै हेलोजन जोडियो भने, क्लोरिन जोडियो भने अब यसमा यसलाई के भनिन्छ, अर्थो पोजिसन भनिन्छ। यसलाई र यसलाई अर्थो पोजिसन, यो 11मा पनि पढेको हो। यसलाई र यसलाई पारा पोजिसन, प्यारा होइन सरी मेटा पोजिसन, मेटा पोजिसन भनिन्छ यो दुइटालाई, यहाँ र यहाँलाई। अब यहाँलाई के भन्छ, पारा पोजिसन भनिन्छ, पारा पोजिसन। यहाँ लेख्नु र यहाँ लेख्नु एउटै हो, यहाँ लेख्नु र यहाँ लेख्नु एउटै हो, यहाँ लेख्नु र यहाँ लेख्नु एउटै हो। यहाँ र यहाँ पारा पोजिसन भन्ने किन भन्दाखेरि यदि बेन्जिनमा एउटा सब्सिक्वेन्ट जोडे मात्र बल्ल यो अर्थो पारा पोजिसनहरू भन्ने हो, नत्र त यत्तिकै यो केही चाहिँ जोडेन भने त्यो बेन्जिन मात्र भयो, यहाँ अर्थो पारा डिरेक्टर हुन्न, किन भन्दाखेरि यहाँ सब्सिक्वेन्ट जोडे छैन, तर यहाँ सब्सिक्वेन्ट जोडे त्यही भएर यो अर्थो पारा भएको हो। अब यहाँ हेर, इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सनमा यहाँ माइनस चार्ज, यहाँ माइनस चार्ज, यहाँ माइनस चार्ज छ। यो भनेको के हो, यहाँ माइनस चार्ज धेरै भएको हो नि, यसले डोनेट गरेको माइनस चार्ज यो ठाउँमा अर्थो पोजिसन, यो दुईवटा अर्थो पोजिसन हो, यो अर्थो पोजिसन र प्यारा पोजिसनमा धेरै भए होइन, धेरै भए भन्नुको मतलब के के पोजिसनमा धेरै भए, अर्थो प्यारा र अर्थो पोजिसन र प्यारा पोजिसनमा, त्यसैले यसलाई अर्थो प्यारा डिरेक्टर भनिन्छ। अर्थो प्यारा डिरेक्टर किन भनिने रहेछ, यसको बेन्जिन रिङको क्लोरिनले गरेको डोनेट गरेको इलेक्ट्रोनहरू चाहिँ बेन्जिन रिङको अर्थो पोजिसन र प्यारा पोजिसनमा गएर बस्छ, त्यही भएर यहाँ माइनस चार्ज बढ्छ हो, यो यहाँ पोजिसनको र यहाँ पोजिसनको, अनि हो यो ठाउँको हो यो छ नि, हो यो चोक, यो चोक, यो चोक, यो चोकमा इलेक्ट्रोन डेन्सिटी बढ्छ, इलेक्ट्रोन डेन्सिटी बढ्छ, इलेक्ट्रोन डेन्सिटी बढ्छ, इलेक्ट्रोन डेन्सिटी बढेपछि यहाँ माइनस चार्ज थपिएको होइन, माइनस चार्ज आयो। अब माइनस चार्ज आएको भन्नुको मतलब अब हामीले यसमा के ल्यायो भने यो न्युट्रल हुन्छ, यसमा पोजिटिभ, अब माइनसलाई पोजिटिभ ल्यायो भने न्युट्रल हुन्छ। यदि यहाँ प्लस भएको भए माइनस ल्याउनु पर्थ्यो, बल्ल न्युट्रल हुन्थ्यो, यसो काटेर काटेर न्युट्रल बन्थ्यो, त्यही भएर हामीले न्युट्रल गर्नु। अब इलेक्ट्रोफिलिक न्युक्लियोफिलिक सब्स्टिट्युसनमा के थियो भन्दाखेरि अब यस्तै यो क्लोरिन भयो, अब न्युक्लियोफाइल त हाम्रो उस हुन्छ, नेगेटिभ हुन्छ, नेगेटिभ हुन्छ, लोन पेयर नेगेटिभ हुन्छ, न्युक्लियोफाइलले नेगेटिभ हुन्छ, न्युक्लियोफाइलले नेगेटिभलाई हटाएर आफू जान्थ्यो, के गर्थ्यो भन्दा यहाँ जान्थ्यो, यो क्लोरिनलाई हटाएर आफू गएर आफू गएर बस्थ्यो, यो न्युक्लियोफाइल बस्थ्यो, अनि सिएल टूलाई हटाइदिन्थ्यो, सिएल टूलाई हटाइदिन्थ्यो। भने इलेक्ट्रोफाइलमा के हुन्छ, अब इलेक्ट्रोफाइलमा के भने यहाँ क्लोरिन छ, यहाँ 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 अनि यहाँ अर्थ यहाँ यहाँ यो ठाउँ यो ठाउँ यो ठाउँ माइनस चार्ज छ, माइनस चार्ज बढी भएको यहाँ माइनस चार्ज बढी भएको मतलब यहाँ प्लस चार्ज थप्यो, प्लस चार्ज कुनै पनि इलेक्ट्रोफाइल भनेको इले डेनोट गरिन्छ, इलेक्ट्रोफाइल प्लस चार्जको हुन्छ, न्युक्लियोफाइल माइनस चार्जको हुन्छ, इलेक्ट्रोफाइल प्लस चार्जको हुन्छ। यदि कुनै पनि प्लस चार्ज एट्याक गर्यो भने यो कहाँ गएर बस्छ होला, जहाँ नेगेटिभ नेगेटिभ छ त्यहीँ गएर बस्छ होइन। अब यो यहाँ गएर त बस्न मिलेन नि, किन भन्दाखेरि यहाँ त यो ब्यालेन्स छ, यो न्युट्रल छ हो यो लाइन, यहाँ त नेगेटिभ चार्ज धेरै छ, त्यही भएर प्लस चार्ज यो यहाँ गएर जस्तै अब खाली सिट भनौँ, अब हाम्रो क्लासमा खाली तिनवटा खाली सिट छ, यस्तो यो तिनवटा खाली, यहाँ त बसेस्, यहाँ अरू कोही बसेछ। अब म आएँ यहाँ, म आएपछि म यहाँ बस्न जान्नु, यहाँ तेरै अगाडि बस्न जान्न नि, यहाँ खाली सिट भएको ठाउँमा बस्छु नि। तर न्युक्लियोफाइलले के गर्छ भन्दाखेरि अब यहाँ त छस्, यहाँ गएर तँलाई हटाएर यो न्युक्लियोफाइल यहाँ जान्छ, तर म इलेक्ट्रोफाइल भने यहाँ एउटा खाली ठाउँ छ भनेको मतलब म यहाँ गएर बस्छु। त्यस्तै हो यहाँ पनि, यहाँ यो ब्यालेन्स हुन्छ नि त, म गएर बसेपछि यस्तै यहाँ पनि इलेक्ट्रोफाइलले एट्याक गर्ने भए पनि माइनस चार्जमा एट्याक गर्छ, यस्तो हो, नेगेटिभ चार्जमा एट्याक गर्छ। र यो कस्तो बन्छ भन्दाखेरि यहाँ इलेक्ट्रोफाइल एट्याक गर्यो भने यो क्लोरिन त्यहीँको त्यहीँ हुन्छ, क्लोरिन त्यहाँको त्यहीँ हुन्छ। इलेक्ट्रोफाइल कहाँ कहाँ जान्छ, एउटा यहाँ जान्छ, एउटा यहाँ जान्छ भन्नु र यहाँ जान्छ भन्नु एउटै हो है नि। जस्तै अब यहाँ यो इलेक्ट्रो क्लोरिन सिएल, अब यहाँ के गयो, यहाँ एनए गयो अरे, अब यो पनि बेन्जिन सिएल, अनि यहाँ एनए गयो अरे, यहाँ एनए जानु र यहाँ एनए जानु एउटै हो कि। जस्तै यो दुइटै अर्थो पोजिसन हो नि त, जस्तै यहाँ गए पनि एउटै हो, यहाँ गए पनि एउटै हो। अब हामीले दुइटा गरौँ, अब यहाँ गएर लेखेँ मैले, इलेक्ट्रोफाइल एट्याक गऱ्यो, यहाँ गयो एकचोटि, एकचोटि यहाँ गयो प्लस अर्कोचोटि कहाँ जाने भयो, यी अर्थो पारा डिरेक्टर हुन्छ, एकचोटि यहाँ जाने भयो, एकचोटि यहाँ जाने भयो, दुईवटा कन्डिसन बन्ने भयो के। अब यहाँ यस्तो भयो, क्लोरिन गयो, एकचोटि यहाँ जाने भयो। मैले भनिरहेको यहाँ र यहाँ एउटै हो, त्यही भएर यता गराउनु, यता लेखे पनि एउटै हो, यता लेखे पनि एउटै हो। यो अर्थो पोजिसनको भयो। अब यसमा चाहिँ पछाडि जे नाम हुन्छ त्यही हुन्छ, यो पारा पोजिसनको भयो। यसरी न्युक्लियोफिलिक सब्सटिट्युसन रियाक्सन भयो। फेरि भन्छु, रेजोनेन्स इफेक्टबाट हामीले के देखियो भन्दाखेरि यहाँ अर्थो र पारा पोजिसनमा इलेक्ट्रोन डेन्सिटी धेरै देखियो, त्यही भएर यसलाई अर्थो पारा डिरेक्टर भनिन्छ। किन? अर्थो र पारा पोजिसनमा इलेक्ट्रोन डेन्सिटी धेरै भएर। अब यदि न्युक्लियोफाइल एट्याक गरेको भए त क्लोरिनलाई गर्थ्यो, किन भन्दा त्यो माइनस चार्ज थियो, न्युक्लियोफाइलले गएर त्यो क्लोरिनलाई झिकेर आफू बस्थ्यो यसरी, न्युक्लियोफाइल यसरी बस्थ्यो अनि क्लोरिन। तर इलेक्ट्रोफाइलमा के छ भन्दाखेरि इलेक्ट्रोफाइल प्लस चार्जको, अब यहाँ हेर्ने भने हामीले यहाँ माइनस छ, यहाँ माइनस छ, यहाँ माइनस छ भनेको मतलब यहाँ माइनस चार्ज भएको धेरै भएको। यदि कुनै प्लस चार्जले एट्याक गरिदियो भने यो न्युट्रल हुन्छ, न्युट्रल हुन्छ। त्यही भएर प्लस चार्जले कहाँ कहाँ एट्याक गर्छ, इलेक्ट्रोफाइल भनौँ, इलेक्ट्रोफाइलले एट्याक गरेपछि यहाँ र यहाँ गर्छ, यहाँ यहाँ एउटै हो, यहाँ र यहाँ गर्छ होइन। त्यही भएर जस्तै यहाँ भयो यो इलेक्ट्रोफाइल, जस्तै इलेक्ट्रोफाइल आयो भने यसले एकचोटि यहाँ गर्यो होइन, एकचोटि यहाँ गर्ने भयो, अनि अर्कोचोटि यहाँ गर्ने भयो। यसलाई अर्थो पोजिसनमा गरेको भनौँ, यसलाई पारा पोजिसनमा, यो र यो भनेको नि एउटै, फेरि बुझ्दैन र त्यही पनि सिएल अनि यहाँ इलेक्ट्रोफाइल, यो पनि अर्थो पोजिसन हो, यो पनि अर्थो पोजिसन। त्यही भएर हामीले धेरै जसो यो लेख्छु मैले, योभन्दा यता गर्नुभन्दा उतै सजिलो लाग्छ, त्यही भएर एउटै हो, जुन गरे नि जता गरे नि हुन्छ। अब यति इलेक्ट्रोफिलिक सब्सटिट्युसन यति मजाले बुझ्ने हो भने र केही उस छन्, मैले अस्ति पनि भन्थेँ, अघि नै नि पछिल्लो भिडियोहरूमा भन्थेँ, AlCl3 र FeCl3, यो लुइस एसिडको नाममा चिनिन्छ, लुइस एसिड हो यिनीहरू। यसको प्रयोग म्याक्सिमम् हुन्छ है यहाँ, यो दुईवटा क्याटालिस्टको धेरै हुन्छ कि, किन भन्दाखेरि यसले चाहिँ के गर्छ होला, यसले जेनेरेट इलेक्ट्रोफाइल, इलेक्ट्रोफाइल छ हो, यो इलेक्ट्रोफाइल छ नि हो, यसलाई जेनेरेट गर्छ। कसरी भन्दा अब HNO3सित रियाक्ट गरियो भने अब त्यसमा क्याटालिस्ट हामीले यो राखियो, यसले के गरिदिन्छ भन्दा NO2+ गरिदिन्छ, ए सरी त्यही NO2+ गरिदिन्छ र HO- छुट्याइदिन्छ, इलेक्ट्रोफाइल जेनेरेट गरिदियो नि यसले। त्यही भएर यो दुईवटा एसिडहरू लुइस एसिड भनिन्छ, AlCl3 र FeCl3मा जुन लेनी हुन्छ दुइटैको काम के गर्ने हो, जेनेरेट इलेक्ट्रोफाइल हो यो, यस्तो गर्ने। अब यस्तो गर्ने हो, त्यही भएर यसले इलेक्ट्रोफाइल जेनेरेट गर्न मद्दत गर्छ। त्यही भएर यो दुईवटा एसिड धेरै प्रयोग हुन्छ, उता पनि भएको थियो मैले भनेको यो। अब हामी जाऊँ इलेक्ट्रोफिलिक रियाक्सनहरू, न्युक्लियोफिलिक सब्सटिट्युसन गर्ने केही रियाक्सन थियो, अब इलेक्ट्रोफिलिक सब्सटिट्युसन गर्ने तिन चारवटा रियाक्सन छ, त्यो गरौँ अब। ल सुरुमा के छ भन्दा सम इलेक्ट्रोफिलिक सब्सटिट्युसन लेखौँ, फिलिक सब्सटिट्युसन यो नोटमा साह्रै हुन त मैले पठाइदिन्छु, यो नसार यो बुझ, अनि नोटमा मैले अर्को पठाइदिन्छु त्यो सार। एमा छ क्लोरिनेसन र हेलोजिनेसन। ल मैले पठाएको हेरेछु भनिस् तैँले होइन। प्रिपरेसनमा के थियो हाम्रो, प्रिपरेसनमा त्यही क्लोरिनेसन थिएन, सेम त्यस्तै हो। प्रिपरेसनमा के भएको थियो हेरौँ पहिला। यो क्लोरिन भयो, Cl plus Cl2 AlCl3 हालियो, सरी यहाँ बेन्जिन प्रिपरेसनमा यो बेन्जिन है, यो बेन्जिनमा AlCl3 हालेर के बन्थ्यो, Cl र प्लस HCl बन्थ्यो, ठ्याक्कै यही AlCl3 हालेर। यहाँ पनि सेम त्यही हो, तर केमिकल प्रपर्टी भनेपछि क्लोरोबेन्जिन चाहिन्छ। यहाँ हामीले प्रिपरेसन पढ्दाखेरि क्लोरोबेन्जिन कसरी बन्छ भन्दा बेन्जिनलाई क्लोरिनसित रियाक्ट गर्दा in presence of AlCl3 chlorobenzene दिन्छ भनेको। यहाँ चाहिँ के गर्नुपर्छ, क्लोरोबेन्जिन लेख्नुपर्छ, क्लोरोबेन्जिन प्लस Cl2 होइन। त्यही लुइस एसिड मैले भन्थेँ नि, AlCl3 हाले नि हुन्छ, FeCl3 हाले नि, जुन हाले नि हुन्छ है। यो दुइटामा एउटा अप्सन हो है, यो जुन सही लाग्छ त्यही हाल। अब यसले के गराउँछ भनेको अरे, यहाँ मेकानिजमसहित बुझौँ। यो यसले चाहिँ यो सिएल बोन्ड भएन, यो त यो भन्नु र Cl2 भन्ने एउटा यो, यसले चाहिँ AlCl4 लेखौँ है। AlCl4 लेख्दाखेरि अब AlCl3 लेख्दाखेरि यसले हो यो क्लोरिन लेखिदिन्छ होइन, यो क्लोरिन लेखिदियो। यो क्लोरिन लिएपछि यो आफू AlCl4 minus charge लियो, यसले यो बोन्ड सहित लिएर यो माइनस चार्ज भयो, यो Cl यो बोन्ड माइनस नि लेखिदियो भने चाहिँ यो के भयो, Cl plus भयो, Cl plus यसरी बन्ने भयो होइन। अब यहाँ हाम्रो इलेक्ट्रोफाइल जेनेरेट भयो होइन, इलेक्ट्रोफाइल हो नि यो प्लस चार्ज भएको त, इलेक्ट्रोफाइल जेनेरेट भयो। अब यो इलेक्ट्रोफाइल कहाँ कहाँ जान्छ अरे, एउटा यहाँ जान्छ, एउटा यहाँ जान्छ होइन, दुईवटा अर्थो र पारा पोजिसनमा जान्छ नि, एउटा यहाँ जाने भयो, यहाँ पनि एउटै हो यो, त्यही भएर एउटा यहाँ र यहाँ जाने भयो अर्थो पोजिसनमा, एउटा पारा पोजिसनमा जाने भयो। यो Cl plus, यो AlCl3 को काम मैले के भन्थेँ, जेनेरेट इलेक्ट्रोफाइल हो नि। अब यो क्लोरिन त माइनस चार्ज हुन्छ, यसले यो AlCl3ले एउटा क्लोरिनलाई लेखिदियो, यो चार्ज पनि लेखिदियो कि यसले माइनस चार्ज, माइनस चार्ज लिएपछि यता माइनस चार्ज धेरै भयो, यता माइनस चार्ज धेरै, यता धेरै भएपछि यता प्लस चार्ज बढ्ने भयो। अब यो प्लस चार्ज भनेको इलेक्ट्रोफाइल यो एकचोटि यहाँ जान्छ, एकचोटि यहाँ जान्छ, अनि फेरि यो AlCl4 छ नि, यो अनस्टेबल हुन्छ, यो बुझ्नलाई है अनस्टेबल हुन्छ, त्यही भएर यो फेरि AlCl3 जो बन्छ र Cl minus release गरिदिन्छ यसले। Cl minus कस्तो जान्छ होला, हो यहाँ त यो चोकमा त हाइड्रोजन छ नि, यो सबै चोकमा त हाइड्रोजन छ, यो सबै चोकमा त हाइड्रोजन छ, यो हाइड्रोजन छ नि, यो हाइड्रोजनले यो Clसित Clलाई लेखिदिन्छ, यो Clलाई यो यहाँको हाइड्रोजनले लेखिदिन्छ छ नि, सबैतिर चोक चोकमा हाइड्रोजन छ। अब यो Cl plus यहाँ गएपछि यहाँ त हाइड्रोजन धेरै भयो एउटा, त्यो हाइड्रोजन कहाँ जान्छ, हो यो Cl लेखिदिन्छ, हाइड्रोजन र Cl मिलेर के बन्ने भयो त, बाई प्रोडक्ट नलेखे नि हुन्छ, लेख्नै नलेखे नि हुन्छ यहाँ त। अब यहाँ के भयो, इलेक्ट्रोफाइल एकचोटि Cl यहाँ जाने भयो, यो यहाँ गयो नि, यहाँ र यहाँ गयो, एकचोटि अर्कोमा कहाँ गयो, अर्कोमा कहाँ गयो, Cl यहाँ Cl गयो, अनि प्लस HCl, यो नलेखे नि हुन्छ है, छोडिदिए, यो लेख्न पर्दैन, त्यही पनि मैले बुझाउन लेखेँ। अब यहाँ एकचोटि यहाँ गयो, एकचोटि यहाँ गयो भयो होइन, अब होइन त्यही भयो, Cl यहाँ गयो, एकचोटि यहाँ गयो। अब यसको नाम के होला, यहाँ दुईवटा क्लोरिन छ, कुन पोजिसनमा, यो अर्थो पोजिसनमा, यो पारा पोजिसनमा, त्यही भएर यो अर्थोलाई ओ गरेर डिनोट गरिन्छ, ओ डाइक्लोरोबेन्जिन भयो। यो कुन पोजिसनमा, पारा, पी डिनोट गरिन्छ, डाइक्लोरोबेन्जिन, डाइक्लोरोबेन्जिन। यति भयो। यति भएपछि मजाले बुझियो कसरी भयो। यो चाहिने होइन, हामीलाई सिम्पल रियाक्सन के गर्नु पर्यो, यो क्लोरोबेन्जिनलाई Cl2सित in presence of AlCl3 it gives यो दुईवटा प्रडक्ट लेख्नुपर्छ। यो नलेखे नि हुन्छ, यो पड्काइदिए हुन्छ यसलाई। अब सेकेन्डमा नाइट्रेसन रियाक्सन, नाइट्रेसन छ होइन। अब यहाँ के बुझिस् तैँले, यहाँ क्लोरिनेसन भनेपछि क्लोरिन एड गर्ने, क्लोरिन एड गर्ने, क्लोरिनेसन भनेपछि क्लोरिनेसन, क्लोरिन एड गर्ने। अब नाइट्रेसन भनेपछि के एड गर्ने होला, NO2 group, NO2 group add गर्ने होला होइन। क्लोरिनमा त क्लोरिन एड गरियो, अब नाइट्रेसनमा NO2 group add गर्ने हो। अब NO2 group हामीलाई थाहा भएको केसमा NO2 group केमा छ होला, यत्तिकै त हुन्न यो NO2, केसैमा हुन्छ। त्यही भएर यहाँ Cl2मा नि त Cl plus थिएन नि त, यो के यसले रियाक्ट गरेर Cl electrophile generate गरेर बल्ल यो भएको। अब हामीले चिनेकोमा केमा छ होला NO2 group? थाहा केमा छ होला? HNO3मा छ। HNO3मा छैन, यहाँ NO2 group छैन, छ नि यहाँभित्र त। अब यसलाई कस्तो रियाक्ट गर्दा कङ्क H2SO4, त्यो किन मैले भन्छु कङ्क H2SO4, यसले उसको नि एसिडको काम गर्छ, यसले न्युक्लियोफाइलमा पनि टुक्राइदिन्छ, ए इलेक्ट्रोफाइलमा पनि टुक्राइदिन्छ, अनि यसले अर्को काम नि गर्छ। अब यहाँ यो कसरी टुक्रिने भयो? अब NO2 group add गर्ने भनेपछि, अब NO2 group add गर्ने भनेपछि ढुक्क यहाँ र यहाँ NO2 group add हुने हो। नाइट्रेसन भनेपछि NO2 group add गर्ने एउटा ट्रिक छ कि NO2 group add गर्ने। अब के गर्छ, NO2 plus charge plus HO minus charge, यसरी छुट्याइदियो यसले। यो H2SO4ले यसलाई छुट्याइदियो। कसरी छुट्याइदियो भन्दा NO2 plus charge अनि HO minus charge, यो आफैले जस्तै लेखिदियो कि तैँले। अब नाइट्रेसन भनेपछि NO2 group add गर्ने है भनेपछि तैँले सिधै NO2लाई न्युक्लियोफाइल अनि जे जे रह्यो, अब के रह्यो HO, HNO3 हुन चाहिँ HO रह्यो, यो माइनस चार्ज हुने भयो। अब यो NO2ले यहाँ एट्याक गर्ने एकचोटि, एकचोटि यहाँ एट्याक गर्ने भयो होइन, अनि यता बाई प्रडक्ट दिने भयो, बाई प्रडक्ट दिने भयो, यहाँ Cl, यहाँ NO2 plus यहाँ Cl, यहाँ NO2। यसको नाम के भयो भन्दाखेरि यो कुन पोजिसनमा अर्थो क्लोरोनाइट्रोइथेन भयो, ए सरी नाइट्रोबेन्जिन, बेन्जिन। यो कुन पोजिसनमा पारा क्लोरो नाइट्रोबेन्जिन। अब यो कङ्क H2SO4 यसलाई डिहाइड्रेटिङ एजेन्ट पनि भनिन्छ। हामीले 10मा नि पढेको, ए 11मा नि पढेको डिहाइड्रेटिङ एजेन्ट। डिहाइड्रेटिङ एजेन्ट भनेको पानी सोध्छ होइन, यसले इलेक्ट्रोफाइललाई पनि जेनेरेट गर्यो, पानी पनि सोध्छ। कसरी सोध्छ यहाँ? अब यो NO2 group यहाँ जान्छ होइन, यो इलेक्ट्रोफाइल बन्छ पहिला, अनि यो NO2 group यहाँ गयो, यहाँ त याद छ, यहाँ पनि याद छ नि, मैले भनेको नि है। अब यो HO minus छ नि, हो यो HOसित रियाक्ट गरिदिन्छ, अनि के भन्छ दुईवटा एच अनि ओ भनेको के हो, पानी बन्छ। अब यो कङ्क H2SO4 के हो, डिहाइड्रेटिङ एजेन्ट हो। डिहाइड्रेटिङ एजेन्टको काम के हो, पानी सोस्छ हो। यो पानी त्यो कङ्क H2SO4ले लिइदिन्छ र यो रियाक्सन प्रोसिड हुन्छ। बुझ्नु नि, फेरि भन्छु के हुन्छ भन्दा HNO3लाई कङ्क हो, यो HNO3लाई NO2 plus र HO माइनसमा उस गरिदिन्छ होइन। अनि NO2 plus एकचोटि यहाँ जाने भयो, एकचोटि यहाँ जाने भयो, अनि यो H2 या OH माइनस चाहिँ यो एच छ नि, यो यहाँ भएको चोकमा गएको यो NO2 गएपछि त यहाँ एच छुट्ने भयो, त्यो छुट्ने भयो भनेपछि अनि यो एच र यो HO मिलेर पानी बन्ने भयो। यो पानी चाहिँ यो H2SO4ले सोस्छ कि उस एब्जर्ब गरिदिन्छ। यसरी यो रियाक्सन प्रोसिड भयो। यो चाहिँ बुझेँ, नाइट्रेसन भनेपछि NO2 add गर्ने, जसरी हुन्छ तैँले NO2 add गरिदिए। अब यहाँ पनि क्लोरिनेसन भन्छ, क्लोरिन एड गर्ने, सहिलो हो बुझ्नलाई। अझै अर्को छ sulphonation, sulphonation reaction, sulphonation reaction. Sulphonation भनेको यहाँ NO2 add गर्ने, यहाँ क्लोरिन एड गर्ने। सल्फोनेसन भनेको के होला? सल्फर होला, सल्फर भन्ने हुन्छ होला, तर सल्फर होइन, यो भनेको सल्फोनिक ग्रुप एड गर्ने हो। सल्फोनिक ग्रुप एड गर्ने हो। सल्फोनिक ग्रुप भनेको के हो भन्दाखेरि SHO3 add गर्ने हो कि SHO3। अब यहाँ नाइट्रेसनमा NO2 group add गरियो। सल्फोनेसन भनेपछि हामीले के थाहा हुनु पर्ने, SHO group add गर्ने। अब हाम्रो दिमागमा के हुनु पर्यो भने यहाँ यो पोजिसनमा र यो पोजिसनमा SHO3 add गर्ने रहेछ भन्ने हो, त्यही जो हुन नि। सल्फोनिक ग्रुप एड गर्ने हो कि SHO3, यहाँ NO2 add गरी यहाँ र यहाँ अब SHO3 add गर्ने हो। अब कसरी गर्ने होला? हामीले जानेकोमा यहाँ NO2 केमा थियो, HNO3मा थियो होइन। अब यहाँ SHO3 केमा होला जानेकोमा सोच्छ एकचोटि। यहाँ क्लोरिन चाहियो, क्लोरोबेन्जिन चाहियो, यो क्लोरोबेन्जिन भयो, केमा होला? H2SO4मा, H2SO4मा छ नि, अझ कङ्क कन्सन्ट्रेटै चाहिन्छ। कङ्क H2SO4मा हाम्रो SHO group छ नि होइन। यो कसरी बन्छ, कसरी टुक्रिन्छ पहिला हेरौँ। यहाँ यसमा केही क्याटालिस्ट चाहिन्न, यो कसरी टुक्रेला? अब SHO3 भनेपछि एउटा SHO3 चाहियो, त्यो पनि के चार्जमा? पोजिटिभ चार्जमा। अब यहाँ NO2 group थप्ने हो भने चाहिँ NO2 group पोजिटिभमा चाहियो नि त इलेक्ट्रोफिलिक सब्सटिट्युसन रियाक्सनमा। अब सुरुमा तैँले के लेख भन्दा सिधै सिधै SHO3 plus charge लेख होइन, सिधै SHO3 plus charge लेख, अनि plus SHO3 plus charge, sorry SHO3 plus charge लेख। त्यसपछि के रह्यो यहाँ? एउटा दुईवटा एच थियो, एउटा गयो, एच एउटा थियो गयो। अब यहाँ एचओ माइनस भएर बच्यो होइन, एचओ माइनस भएर बस्यो। अब के बच्यो त लेख्ने, अनि सिधै यो कहाँ जाने भयो? एकचोटि यहाँ जाने भयो, एकचोटि यहाँ जाने भयो। अनि यहाँ भएको हाइड्रोजन छ नि, यो हाइड्रोजन चाहिँ कङ H2SO4को काम के अरे? यसले इलेक्ट्रोफाइल जेनेरेट गर्ने पनि काम गर्छ, अनि डिहाइड्रेटिङ एजेन्ट पनि हो, पानी पनि सोस्छ। त्यही भएर हो यो दुइटा एच जुन पानी बन्छ नि, यो दुइटा, यो एच र ओएच माइनस, त्यो पानी पनि यसले सोधिदिन्छ। अनि हाम्रो के बन्ने होस्, के भन्छ भन्दाखेरि यस्तो यहाँ सिएल हुने भयो, यहाँ एकचोटि SHO3 यहाँ जाने भयो, प्लस सिएल बन्ने भयो, यहाँ एकचोटि SHO3 यहाँ जाने भयो। यही हो नि। अब यसको नाम के होला? SHO3 भनेको सल्फोनिक ग्रुप भने नि, सल्फोनिक एसिड हो यो। यसको नाम यसमा अर्थोक्लोरो बेन्जिन सल्फोनिक एसिड हो, यो एसिड हो, स्ट्रङ एसिड हो, त्यही भएर पछाडि प्रिफिक्सको रूपमा युज हुन्छ। अर्थोक्लोरोबेन्जिन सल्फोनिक एसिड हो। यो के हुने भयो त? कुन पोजिसनमा? पारा भनेपछि पारा क्लोरो बेन्जिन सल्फोनिक एसिड, यो लेख है हामीले बुझ्यो, सल्फोनिक एसिड भयो। अब हामीले यहाँ के बुझ्यौँ भन्दा नाइट्रोजन भनेपछि NO2 group add गरियो। अब तँलाई थाहा भएको HNO3 हो। यहाँ सुरुमा सिधै NO2 plus लेख, अनि के के बच्छ त्यो लेख, HO minus धेरै जसोमा पानी भन्छ। अनि यहाँ पनि सल्फोनेसन भनेपछि SHO group add गर्ने भनेर बुझ्ने होइन, SHO group add गरियो। जसमा चाहिँ एउटा यो H2SO4लाई आफूलाई थाहा भएको SHO3 यसलाई इलेक्ट्रोफाइलमा जेनेरेट गरिदिइहाल। अनि रहेको के रहन्छ? OH माइनस रहन्छ। यसलाई एकचोटि यहाँ जाने भयो, यसलाई एकचोटि यहाँ जाने भयो होइन। त्यसपछि यहाँको एच र यहाँको OH उस हुने भयो, रियाक्सन गरेर पानी बन्ने, पानी चाहिँ यसले सोस्ने भयो होइन। अब यो दुइटा भयो। अझै अब हाम्रो छन्, अझै अर्को छ हाम्रो नेम रियाक्सनमा आइयो हामी। त्यही इलेक्ट्रोफिलिक सब्सटिट्युसन रियाक्सनकै भित्र लास्ट दुईवटा रियाक्सनहरू छन्, लास्ट दुईवटा रियाक्सन छन्। त्यसपछि हाम्रो अर्को हुन्छ। अब दुईवटा नेम रियाक्सन एकदमै इम्पोर्टेन्ट छन् यी, तिनीहरू पनि छन्, तर नेम रियाक्सन भने चाहिँ अझ इम्पोर्टेन्ट भइहाल्ने भयो नि। नेम रियाक्सन यहाँ इलेक्ट्रोफिलिक सब्सटिट्युसन रियाक्सनमै पर्छ है। सुरुमा छ Friedel Crafts alkylation, Friedel Crafts alkylation. अब यहाँ के भन्यो? फ्रिडल क्राफ्ट अल्काइलेसन। यो फ्रिडल क्राफ्ट भन्ने मान्छेको नाम हो, यो अल्काइलेसन भनेको यहाँ प्रोसेस हो। नाम नेम रियाक्सन भने चाहिँ मान्छेको नाम फ्रिडल क्राफ्ट अल्काइलेसन। अब यहाँ अघि हामीले सल्फोनेसन भनेपछि सल्फोनिक ग्रुप एड गरियो, क्लोरिनेसन भनेपछि क्लोरिन ग्रुप क्लोरिनलाई एड गरियो, नाइट्रेसन भनेपछि NO2लाई एड गरियो, अल्काइलेसन भनेपछि के गर्ने होला? Addition of alkyl group, alkyl ग्रुपलाई add गर्ने होला होइन। अल्काइल ग्रुप भनेको are group, are ग्रुपलाई एड गर्ने। अब आर ग्रुप भनेको फर्स्ट मेम्बरलाई एड गर्ने हो कि मिथेनलाई एड गर्ने, हामीले मिथेनलाई एड गर्ने हो होइन। मिथेनलाई एड गर्ने भनेपछि अब के बुझ्नु पऱ्यो? मिथेनलाई एड गर्ने भनेपछि भन्ने बुझ्नु पऱ्यो। अब सुरुमा के चाहियो हामीलाई? क्लोरोबेन्जिन चाहियो, क्लोरोबेन्जिन। त्यसमा अल्काइल ग्रुप, हेलो अल्केन लिगम, के लिगम? आरसी मिथेन ग्रुपलाई एड गर्ने भनेपछि RCH3 लिगम, ए sorry XCH3 alkyl group add गर्ने भनेपछि अब यहाँ हामीले क्लोरोमिथेन लिगम के, यता क्लोरोबेन्जिन लियौँ, यता क्लोरोमिथेन लिगम, सहिलो छ नि। क्लोरोमिथेन लिगम के को प्रेजेन्समा? त्यही लुइस एसिड AlCl3, LC र FeCl3 जुन लिए नि हुन्छ एउटा लिगम होइन। अब यसले अब यो भयो होइन, मिथेन लिइदियो, क्लोरोमिथेन लियो।
अब हामीले के भन्यौँ, एडिसन अफ अल्काइल ग्रुप भनेको मिथेन ग्रुपले एड गर्ने हो भनेपछि यो यहाँ जाने, यो यहाँ जाने, यो ढुक्क थाहा होइन, थाहा भयो। तर कसरी जान्छ बुझौँ। AlCl3ले यसलाई CH3 प्लसमा टुक्राइदिन्छ अनि क्लोरिनलाई माइनसमा टुक्राइदिन्छ अनि यसले यो दुइटा जुन लियो नि यसले यस्तोमा टुक्राइदिन्छ होइन। यसलाई टुक्राइदियो भने चाहिँ यो CH3 plus charge आयो, प्लस चार्ज आयो भने चाहिँ के हो, इलेक्ट्रोफाइल हो। इलेक्ट्रोफाइल एकचोटि यहाँ जाने भयो, एकचोटि यहाँ जाने भयो होइन, त्यही भयो नि। अनि यो HCl चाहिँ यहाँ भएको, यहाँ चोकचोकमा भएको हाइड्रोजनले यो HCl लिएर निक्लिने भयो, त्यही भयो होइन। अनि यसो यहाँ माइनस HCl लेखिदिउँ, यो बाई प्रडक्ट काम छैन। अनि के जाने भयो यहाँ, यो Cl यहाँ जाने भयो, एकचोटि CH3 यहाँ जाने भयो अनि प्लस, अनि अर्कोचोटि कहाँ जाने भयो, Cl लेख्ने हो, यो CH3 यहाँ जाने भयो होइन। अब यो एउटा थाहा होला नि तँलाई, यो कुनै बेन्जिन रिङमा CH3 आयो भने त्यसलाई टौलिन भनिन्छ, टौलिन भनिन्छ है। त्यो टौलिन बिर्सिने है, टौलिन भनिन्छ, टौलिन भनिन्छ। र यसमा के छ, अर्थो क्लोरोटौलिन भन्नु पर्यो यसलाई, किन भन्दा अर्थो पोजिसनमा छ, अर्थो क्लोरो टौलिन। यहाँ त अर्थो टौलिन क्लोरोबेन्जिन हुनुपर्ने हो भन्ला, तर टौलिन भनेको यो पुरै उसकै नाम हो, बेन्जिन यति यति ग्रुपकै बेन्जिनको नाम टौलिन हो, त्यही भएर टौलिन नै हामीले पछाडि राखेको के, यति त बुझिहाल्छस्। पाराक्लोरोटाउलिन हुने भयो, पाराक्लोरोटाउलिन हुने भयो होइन। यति भयो हाम्रो फर्स्ट नेम रियाक्सन यसमा। अनि सेकेन्ड छ अझ एउटा छ यसमा, लास्ट इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सनको लास्ट रियाक्सन। अनि लास्ट रियाक्सन भयो एल्काइलेसन भयो, अर्को असाइलेसन छ, असाइलेसन छ होइन। अब एल्काइलेसनमा हामीले एल्काइल ग्रुप एड गरियो होइन। अब यसमा के गर्ने होला, एसाइल ग्रुप एड गर्ने होइन। यो एसाइल हो यहाँ, एल होइन, एसाइल ग्रुप एड गर्ने होइन। एसाइल ग्रुप एड गर्ने। अब एसाइल ग्रुप भनेको के होला, जुनमा CH3 C double bond O लाग्छ, हो यो भनेको एसाइल ग्रुप हो। यो लागेको एसाइल ग्रुप हो होइन, यो लागेको एसाइल ग्रुप हो। हामीले माथि अल्काइल ग्रुप भनेपछि मिथेन लियौँ, मिथेनमा क्लोरिन हालेको थियौँ, क्लोरिन जोइन भएको लिएको थियौँ। यसमा पनि हामीले क्लोरिन जोइन भएको लिने हो, बुझ्स् नि, त्यही हो। अब कस्तो हुन्छ भन्दा यो रियाक्सन, यो बेन्जिन भयो प्लस के लेख्ने भने अरे, उता मिथेन अल्काइल ग्रुप एड गर्ने भने चाहिँ CH3Cl लियो, यता एसाइल ग्रुप एड गर्ने भने चाहिँ CH3Cl लियो। हो यो बिचको चाहिँ असाइल ग्रुप हो होइन, यो हो, यो यति यति एसाइल ग्रुप हो। इन प्रेजेन्स अफ के हो, त्यही माथिको जस्तै एनहाइड्रस AlCl3 or FeCl3 जुन लिए नि हुन्छ, एनहाइड्रस नलेखे नि हुन्छ है। अब यहाँ के हुने भयो, यसले पनि कसरी छुट्याइदिने भयो, यसलाई कुनै एड गर्ने भने एसाइल ग्रुप एड गर्ने भने चाहिँ आफैले बुझेर CH3 C double bond ओलाई plus चार्जमा अनि क्लोरिनलाई माइनस चार्जमा छुट्याइदिने भयो यसले यसलाई। अब यो एकचोटि यहाँ जाने भयो, एकचोटि यहाँ जाने भयो, सिम्पल। अनि यहाँ भएको जुन हाइड्रोजन हुन्छ नि, यहाँ भएको हाइड्रोजन यसरी यो एससिएललाई लेख्ने भयो, सिएललाई लेखेर एससिएल बन्ने भयो। रियाक्सन के भयो भन्दाखेरि, रियाक्सन के भयो, सिएल सिधै गएर एड गरिदियो। अब C double bond O CH3 एउटा यसरी बन्ने भयो, यति plus Cl C double bond O CH3 बन्ने भयो होइन, यति भयो। अब यो हो, यो सी डबल बोन्ड CH3लाई हामीले के लेख्न नि मिल्छ है, COCH3 नि लेख्न मिल्छ है सिधै। यहाँ सी एउटा छ, डबल ओ छ एउटा, अनि CH3 COCH3 भनेको नि यही एसाइल ग्रुपै हो। जस्तै यसलाई हामीले यसरी पनि लेख्न मिल्छ कि बेन्जिन COCH3 पनि लेख्न मिल्छ कि यसरी Cl COCH3। अनि यता पनि यो तँलाई बोन्डहरू लेख्न झ्याउ आए पार यसरी लेख्न पनि मिल्छ कि Cl अनि COCH3 पनि लेख्न मिल्छ, दुइटै मिल्छ, यो र यो दुइटै मिल्छ है। अब यसको नाम के होला त, यसको नाम के हो भन्दाखेरि अर्थोक्लोरो एसिटोफेनोन, एसिटोफेनोन, एसिटोफेनोन यो यता अर्थो पोजिसनको हो, यो चाहिँ पाराक्लोरो, एउटा जान्छ त अर्को लेख्न सजिलो भइहाल्यो, एसिटोफेनोन, पाराक्लोरो एसिटोफेनोन र अर्थोक्लोरो एसिटोफेनोन, यति भयो है। अब के के पढियो हामीले यो इलेक्ट्रोफिलिक सब्सटिट्युसन रियाक्सनमा? क्लोरिनेसन पढियो, जसमा क्लोरिन एड गरेर दुईवटा उस बनाइयो। नाइट्रेसन रियाक्सन पढियो, जसमा NO2 group add गरियो। सल्फोनेसन गरियो, जसमा सल्फोनिक ग्रुप एड गरियो। यता फ्रिडल क्राफ्ट अल्काइलेसनमा अल्काइल ग्रुप एड गरियो CH3Cl, एसाइलेसनमा एसाइल ग्रुप एड गरियो COCH3 add गरियो। यसरी भयो। अब हाम्रो छ नेम रियाक्सन भन्नाले इलेक्ट्रोफिलिक सब्सटिट्युसन रियाक्सन भ्याइयो। अब तेस्रो नम्बरमा हाम्रो के छ? तेस्रो नम्बरमा reaction with metal, reaction with metal, reaction with metal. हामीले उता के के मेटलसित रियाक्सन गर्थ्यौँ? यहाँनिर एमजीसित गरेको थियौँ नि उता हेलो अल्केनमा। यसमा नि त्यही हो, यहाँनिर एन्जिमसित गरौँ। र यसमा दुईवटा नेम रियाक्सन छन्, फिटिग र Wurtz Fittig reaction, Wurtz Fittig reaction दुईवटा नेम रियाक्सन हो। यसमा नेम रियाक्सन तिन चारवटै छ। यसमा अघि दुईवटा पढियो, अब यो दुईवटा नि नेम रियाक्सन छ यहाँ। अब यसलाई चाहिँ पहिला हामीले पहिलाकोमा जाऊँ। पहिला के पढेको थियो भने हामीले वुर्ट्ज रियाक्सन पढेको थियौँ नि, त्यसबाट गर्दा सजिलो हुन्छ कि। यो वुर्ट्ज रियाक्सन भनेको के हो? उता गर्थ्यौँ वुर्ट्ज रियाक्सन। वुर्ट्ज रियाक्सनमा के गरिन्थ्यो हामीले? हेलो अल्केनलाई एनएसित प्लस XR give गर्दा यसले यति लेख्थ्यो र डबल नम्बर उस बन्थ्यो नि, RR plus 2 NaX बन्थ्यो। जस्तै अब यो CH3Cl लेख्यौँ प्लस एनए लेख्यौँ प्लस Cl CH3 लेख्यौँ, यसमा यो जान्थ्यो, त्यही भएर यहाँ CH3 CH3 बन्थ्यो। अब यता 2 NaCl बन्थ्यो होइन। यहाँ पनि सेम हो, फिटिग वुर्ट्ज रियाक्सनमा हेलो अल्केन लियौँ, फिटिग रियाक्सनमा हामीले के लिने हो? एरिन लिने हो, भनेको क्लोरोबेन्जिन लियो कि यहाँ यो अल्केन लियो, यहाँ एरिन लिने हो। जस्तै अब फिटिग रियाक्सन कस्तो हुन्छ भन्दा सेम हो, वुर्ट्ज रियाक्सन बुझ्यो भने यो तिनटै सेम हुन्छ। फिटिग रियाक्सन, यो नेम रियाक्सन इम्पोर्टेन्ट, यो दुईवटा रियाक्सन छ है मेटलमा। फिटिग रियाक्सन भनेपछि के गर्ने होला? पहिला हामीले क्लोरोबेन्जिन लिनु पऱ्यो, क्लोरोबेन्जिन लिनु पऱ्यो है। यो यस्तो भयो, यहाँ क्लोरोबेन्जिन लियो, यहाँ के लेख्थ्यौँ? दुईवटा हेलो अल्केन लिएको थियौँ बिचमा यहाँ ड्राई इथर नि हो है, सरी यार, ड्राई इथर पनि त हालेको नि उस क्याटालिस्ट त, ड्राई इथर लियो प्लस एनएसित म उस गऱ्यो, एनए प्लस सेम यता चाहिँ के दुईवटा क्लोरोबेन्जिन लियो, यो बेन्जिन अलिक त्यस्तै त्यस्तै भयो, क्लोरोबेन्जिन लियो होइन। अब के भन इलेक्ट्रोफिल, अब इलेक्ट्रोफाइलमा त हाम्रो दुईवटावाला सक्यो है। अब त्यति हो, जस्तै यहाँ र यहाँ एड हुने दुईवटा अर्थो र पारा पोजिसनमा एड हुने भ्याइयो है। अब सिम्पल उस हुन्छ रियाक्सन। अब यो in presence of dry ether भएको थियो नि, उता पनि ड्राई इथर भयो होइन। अब यसले के के लिने भयो? हो यति लिने भयो। सेम यहाँ चाहिँ CH3 यहाँ अल्केन थियो भने यहाँ एसाइल एरिन छ, बेन्जिनलाई सिएल हालियो, यहाँ मिथेनमा सिएल हालिएको थियो, सेम यो र यो सेम छ नि। अनि यो एनएसिएल लियो, के के बच्यो? यो र यो जोडिन्थ्यो नि उता, यहाँ पनि त्यही हो, यो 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 दुइटा जोडिने भयो, यो यो र यसरी जोडिने भयो यो दुइटा। ए कस्तो सही भन नि, यसरी यो दुइटा जोडिने भयो। अब यो दुइटाको जोडिए छ होइन, यसको नाम के होला? यसको नाम के हो भन्दाखेरि बाइफिनाइल हो, बाइफिनाइल हो वा डाइफिनाइल पनि लेखिन्छ है। डाइफिनाइल भन्दा सस्तो होला, ए सस्तो डाइफिनाइल भन्दा राम्रो होला, किन भन्दाखेरि डाई भन्छ दुईवटा भन्छ, ठ्याक्क अलिक सम्झिन नि सजिलो भयो, डाइफिनाइल भन्न सजिलो होला होइन। सेम वुर्ट्ज रियाक्सन चाहिँ, वुर्ट्ज रियाक्सन त नि केही छैन, यस्तो यसमा मिथेन लियो क्लोरो प्लस एनए अनि यो गरियो, अब यो र यो जोडियो, यसमा पनि यो र यो जोडियो, यो प्लस 2 NaCl छँदैछ, यो नलेखे हुन्छ होइन। यो एकदम सजिलो भयो, बुझियो। ड्राई इथर उता पनि थियो, यहाँ पनि छ। अब तेस्रो छ हाम्रो के छ? वुर्ट्ज फिटिग रियाक्सन, यो पनि नेम रियाक्सन हो। वुर्ट्ज, यी तिनवटा सेम छन् के। वुर्ट्ज फिटिग रियाक्सन, यो भनेको फिटिग रियाक्सन, यो वुर्ट्ज रियाक्सन। यो कसरी वुर्ट्ज फिटिग भएको भन्दा वुर्ज रियाक्सन र फिटिक रियाक्सनलाई मर्ज गर्दाखेरि वुर्ज फिटिक रियाक्सन भन्छ। त्यही भएर त वुर्ज फिटिक भयो नि, यो फिटिक रियाक्सन भयो, यो वुर्ज रियाक्सन भयो। अब यी दुइटालाई मर्ज गर्दा यो भनेको। अब कसरी मर्ज गर्दा, अब यस्तो गरौँ, यहाँको सुरुको यहाँको लिगौँ, सेकेन्डको योको लिगौँ, सेकेन्डको त यहाँ सेमै छ जुन लिए नि भयो, अनि थर्डमा यो लिगौँ, त्यही भयो नि। जोडियो नि त दुइटैलाई, दुइटैलाई जोड्ने हो कि। जस्तै अब क्लोरोबेन्जिन लियौँ, क्लोरोबेन्जिन लिगौँ प्लस याने प्लस यहाँको एउटा लिगौँ कि Cl plus Cl bond CH3 in presence of dry ether भयो नि, ठ्याक्कै भयो। अब जस्तै एउटा यहाँको लिगौँ, एउटा यहाँको लिगौँ, एउटा यहाँको लिगौँ, त्यही हो। यो बिचको यहाँ नै हुँदै भयो, एउटा यहाँको लिगौँ, एउटा यहाँको लिगौँ, कि त यो लियो र यो लिगौँ, सेम भयो नि। वुर्ज फिटिक रियाक्सन भनेको वुर्ज रियाक्सन र फिटिक रियाक्सनलाई मर्ज गरेको, एड गरेको के। अब यहाँ हेलो अल्केनलाई गरिरहेको थियो के अरे, यहाँ एरिनलाई गर्थ्यो। अब हेलो अल्केन र हेलो एरिनलाई गर्दा यसरी भनौँ, अब के हुन्छ, यति जान्छ, सेम हो। अनि के भन्छ भन्दाखेरि यो CH3 यहाँ गएर एड हुने भयो, यो CH3 यहाँ गएर एड हुने भएन हजुर। यो CH3 यो दुइटा निक्लियो भने चाहिँ यो CH3 यहाँ गएर सेम यस्तै यहाँ चाहिँ CH3 add हुने भयो। अब मैले अघि के भन्थेँ, यदि बेन्जिन रिङमा CH3 add भयो भने त्यसलाई के भन्छ, टौलिन, यसको नाम टौलिन हुने भयो। र प्लस 2 NaCl छँदैछ, यो एउटै हो है। यस्तो हो कि सेम भयो यो दुइटालाई जोडेर। अब यसलाई अब सुरुको यो लेख्छु भने पनि पाइयो, जस्तै यस्तो गर्न पनि पाइयो कि, यो त अब सिम्पल कुरा, त्यही पनि भनौँ न यस्तो यसरी के सेम हो त, यताउता गरेको Cl। अब यसरी मैले त यो सुरुमा लिएँ, अनि बिचको यो लिएँ, अनि यो लिएँ भन्न पनि पाइयो नि त। यो दुइटा NaCl गयो ड्राई इथरको प्रेजेन्समा, ड्राई इथरको प्रेजेन्समा के भन्ने भयो, बेन्जिन अलि राम्रो बनाएँ आफैले, यहाँ अलि बनाएन मैले, प्लस 2 NaCl, same भयो नि। अब यति तिनवटा जान्नलाई सिमिलर छ, वुर्ज रियाक्सन जाने भइहाल्छ। वुर्ज रियाक्सन पनि कति सजिलो छ। अब हेलो अल्केनलाई एनएसित गर्दाखेरि डबल नम्बर अफ बन्ने भयो। अब यहाँ पनि त्यही हेलो एरिनलाई गरियो, सेम छ। यहाँ आर लियो भने यहाँ एरिन लियो, बेन्जिन रिङ लियो, त्यसलाई दुईवटा बेन्जिन एड भयो, यहाँ दुईवटा आर भएको थियो। अब यसमा CH3 र बेन्जिन रिङ एड हुने भयो, सिम्पल। अब हामीले एनएसितको भ्याइयो है, यो हो यो एनएसितको रियाक्सन विथ मेटल भ्याइयो। अब अर्को छ एनएसितको रियाक्सनसित एनएसितको भ्याइयो। अब यो एमजी छ, एमजीसित रियाक्सन गराउनु पर्छ अर्को। अब एमजीसित रियाक्सन भयो भने चाहिँ दोस्रोमा reaction with MG, name reaction सकियो है, त्यति हो यो उसमा रियाक्सन विथ मेटलमा। रियाक्सन विथ एमजी हामीले उता के गरेको थियौँ, हेलो अल्केनको आउँछ भने चाहिँ यो त सिमिलर छ कि पुरै। अब हेलो अल्केनमा के गर्थे, क्लोरोबेन्जिन नै लेखौँ न, आरसिएलमा plus MG in presence of dry ether गर्दा के भएको थियो, आरएमजिसिएल भएको थियो नि। यो भनेको के हो, अल्काइल म्याग्नेसियम क्लोराइड थियो, यो बनेछ नि। अब अर्को साटो त्यही हो सिम्पल, अर्को साटो हामीले एरिन हाल्नु पऱ्यो, बेन्जिनको कुरा भएको यहाँ मान्छे के हुने भयो भन्दा यस्तो हुने भयो क्या, यो क्लोरो भयो प्लस एमजी हालियो in presence of dry ether भन्दा के भन्ने भयो भन्दाखेरि त्यही उता जाने भयो के, यहाँ आरएमजिसिएल भएको थियो नि, यहाँ एमजिसिएल हुने भयो। अब यो चाहिँ यसरी अलि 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 बुझ्नु नबुझ्नु भन्दा यसरी गरौँ न, यसरी यसरी बेन्जिन गरेर सिएल गराइयो प्लस एमजी गराइयो, सेम उता झैँ भयो नि त। यहाँ आरको साटो यहाँ एरिन हालियो, in presence of dry ether हाल्दा यस्तो भन्ने भयो कि एमजिसिएल बन्ने भयो होइन, सेम भयो, सेम नै भयो नि। उता के थियो, अल्काइल म्याग्नेसियम क्लोराइड भनिन्थ्यो नि, यो के हो, फिनाइल हो, यो फिनाइल ग्रुप हो नि त, यो बेन्जिनलाई फिनाइल भनिन्छ नि त हामीले। यो के हुने भयो, फिनाइल म्याग्नेसियम क्लोराइड हुने भयो नाम यसको, CM chloride, phenyl magnesium chloride हुने भयो। यसरी हाम्रो म्याग्नेसियमसितको रियाक्सन नै सकियो होइन, सिम्पल छ नि।
यो तिनटै रियाक्सन सिम्पल छ, सेम उताको झैँ हो, उताको जान्ने हो भने यताको सेमै छ पुरै। यहीँ आरको साटो एरिन हाल्ने हो। अनि एउटा छ, अझै अर्को छ last reaction, reaction with chloral, reaction with chloral एकदम इम्पोर्टेन्ट यो, उसकै यसलाई फर्मेसन अफ डिडिटी पनि भनिन्छ, फर्मेसन अफ डिडिटी। यो भेरी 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 इम्पोर्टेन्ट है, यो एकदम इम्पोर्टेन्ट, यो जान्नै पर्ने हो। अरू पनि जान्न त पऱ्यो, त्यही पनि यो अझै इम्पोर्टेन्ट छ बढी। यो के हो? Reaction with chloral. Chloral भनेको कहाँ पढेको थियौँ अरे हामीले? फर्मेसन के अरे प्रिपरेसन अफ क्लोरोफर्ममा पढेको थियौँ नि, त्यसको formula CH3 C double bond O CH हो नि, यो हो नि क्लोरल त। हामीले उसमा पढेको थियौँ नि, केमा पढेको थियौँ? क्लोरोफर्मको प्रिपरेसनमा पढेको थियौँ। सरी यार, यहाँ CCl3 हो है, CCl3 हो कि के भयो भने CCl3 C double bond O H हो, यो हो क्लोरल भनेको त, सी डबल बन्ड ओ यो क्लोरल हो। हामीले प्रिपरेसन अफ उसमा रियाक्ट गरेर गराएको थियौँ। अब रियाक्सन विथ क्लोरल भनेपछि क्लोरलसित रियाक्सन गराउनु पऱ्यो, एकदम बुझेर गर है यो। अब हामीलाई यहाँ दुईवटा उस लिनुपर्छ, दुईवटा क्लोरोबेन्जिन लिनुपर्छ कि क्लोरोबेन्जिन अलिक त्यस्तै भयो, यो एउटा भयो, यो क्लोरोबेन्जिन यो अलिक बुझेर गर्नुपर्छ है। यहाँ याद छ, यहाँ याद छ है, यो सबै चोकचोकमा याद छ, त्यही भएर अलिक सहिलो हुन्छ त्यसरी गर्दा। यो दुईवटा क्लोरोबेन्जिन लियो, अब यसलाई उसित क्लोरलसित रियाक्ट गराइयो। क्लोरललाई हामीले कसरी लेख्न सकिन्छ? यसरी पनि लेख्न सकियो नि, C double bond O CH C Cl Cl Cl, यो र यो एउटै हो किन हेर त, यसलाई यो एउटै हो नि, यो यसलाई यसरी नै लेख्न मिल्यो नि, CCl3 C double bond O H, यो र यो एउटै हो नि, अलि छुट्याएर गराएको। यसको मुख्य उद्देश्य हामीले यहाँदेखि यसरी यो हो, यो पानी झिक्ने हो कि हो, यो पानी झिक्ने हो, त्यही हो कि उद्देश्य, त्यही भएर यसरी गर्दा सहिलो भएको हो होइन। अब यहाँदेखि पानी निकालियो, पानी निकालियो भनेपछि के चाहियो होला? त्यही conc H2SO4, conc H2SO4 dehydrating agent हो, यसले पानी एब्जर्ब गर्छ। त्यही भनेपछि यो H2 आउने भयो भनेपछि चाहिँ H2SO4 हाल्ने हो भनेपछि बुझे भयो कि। अब यहाँदेखि H2O यसले लेखिदियो H2SO4ले, अनि यो सिधै जोडिने भयो कि ठ्याक्कै। यो कसरी जोडिने भन्दाखेरि यो ओलीको के अरे यसले, अब यो अलि तल गराउँछ यहाँ, यो क्लोरिन क्लोरोबेन्जिन यहाँको र यहाँको यसरी सिसित हो यस्तो जोडिने भयो, अनि यो पनि Cl यसरी यस्तो जोडिने भयो, अनि यहाँको एच छँदैछ, यहाँको H C Cl Cl Cl, यो भयो नि, ठ्याक्क जोडियो कि हो। यसलाई यहाँ गएर एड गरिदिए ठ्याक्कै यही भयो नि, यसलाई हो यतिलाई के भनियो? यो एकदम इम्पोर्टेन्ट नाम यो डिडिटी, यही फर्मेसन अफ डिडिटी। यसको पुरा नाम के हो भन्दा डाइक्लोरो डाइफिनाइल ट्राइक्लोरो इथेन हो कि, ट्राइक्लोरो इथेन। कसरी भयो? यी दुईटा क्लोरो दुईटा क्लोरिन यहाँ आयो, अनि दुईटा फिनाइल ग्रुप आयो, त्यही भएर डाइक्लोरो डाइफिनाइल, अनि यता तिनवटा क्लोरिन छ, ट्राइक्लोरो अनि मिथ इथ, दुईटा कार्बन छ, ethane, dichloro dimethphenyl trichloro ethane, DDT यसैलाई भनिन्छ। यो रियाक्सन हेर्दा मात्र गाह्रो हो, सिम्पल छ। उता हामीले गरिन्थ्यो नि त्यो क्लोरोफर्ममा के यसरी लिएको थियौँ नि, के अरे CHCl3 CHCl3, ए सरी होइन, उता के हाम्रो के थियो अरे रियाक्सन, हेरै पहिला के थियो के त्यही यही के यस्तो बिर्सिएको, यही CCl3सित HC double bond O CCl3। उता पनि क्लोरोफर्म बनाउँदा के हामीले दुईवटा लिएको थियौँ नि, यसरी यो दुईवटा लिएको थियौँ, 3 प्लस के यस्तो गर्थ्यौँ, CaOHसित गऱ्यौँ, अनि OH क्याल्सियम हाइड्रोक्साइड गरेर यसरी गरेर क्लोरिन क्लोरोफर्म लिएको थियौँ CHCl3। अनि यो सबैलाई जोड्दै थियौँ नि, O C double bond OH O C double bond OH, यसरी क्लोरोफर्म र क्याल्सियम फर्मेट बनाएको थियो नि। यहाँ पनि दुईवटा लिएको थियौँ हामीले, यो र यो रियाक्सन सिमिलर छ के। यो क्लोरोफर्म बनाउँदा के उसलाई क्लोरल हो, यो क्लोरल छ नि, क्लोरललाई र क्याल्सियम हाइड्रोक्साइडलाई गरेर क्लोरोफर्म गराएर यो गरायो, फर्मिक एसिड गराएको थियौँ भनौँ क्याल्सियम फर्मेट। यहाँ पनि त्यही यो दुईवटा क्लोरोबेन्जिन लियौँ, अब यो एचएच भयो, यता क्लोरिन गराउने होइन, यता यो हाइड्रोजन, यता क्लोरिन गराएर हाइड्रोजन गराउने हो। अब मेन उद्देश्य भनेको पानी लिने हो कि, त्यही भएर स्ट्रक्चर सिधै त यसरी गर्न नि मिल्थ्यो, तर यसरी गर्दा अलिक बुझ्न सजिलो हुन्छ के, बुझ्न सजिलो हुन्छ, यहाँ एड गर्दा नि सजिलो हुन्छ। अब यहाँदेखि पानी लियौँ, पानी कहाँ गयो भन्दा यो H2SO4 dehydrating agent हो, जसले त्यो पानीलाई सोस्यो, पानीलाई सोस्यो भनेपछि अब यो दुइटा ग्रुप यहाँ एड हुने भयो। ठ्याक्कै यता हामीले कसरी एड गर्थ्यौँ, यो रह्यो नि, यिनीहरू कसरी झ्यापझुप यत्तिकै एड गर्दै थियौँ नि, यता पनि त्यही गर्दै यो दुइटा यहाँ गएर एड हुने भयो, यो क्याल्सियम सिधै यस कार्बन सिधै एड हुने भयो, अनि यो हाइड्रोजन यहाँको छँदैछ, अनि यो सिएल पछाडिको छँदैछ। यसरी DDT dichloro diphenyl trichloro ethane भनिन्छ। यति हो, यही हो हेलोएरिनमा, यति हो। अर्को युजेस पढ्नुपर्छ। अब युजेस यत्तिकै भने मैले भनिदिउँला मैले। अब युजेस भनेको यही सुरुमा एउटा यो डिडिटी बनाउनु काम, डिडिटी भनेको एकदम इम्पोर्टेन्ट हो क्या, यो डेली लाइफमा युज हुने, यो इन्सेक्टिसाइडको रूपमा युज हुन्छ कि डिडिटी इन्सेक्टिसाइडको रूपमा युज हुन्छ, अन्डाहरू मार्न, जस्तै त्यो मच्छरको अन्डाहरू मार्न त्यस्तोमा काम लाग्छ। त्यही भएर यसलाई सुरुमा के यसको युजेज एउटा के भन्न मिल्यो भन्दा it is use to make DDT भन्ने भयो, डिडिटी बनाउन काम लाग्छ भन्ने भयो। एउटा चाहिँ it is use as organic solvent, एउटा डिडिटी पाउडर बनाउनु, डिडिटी बनाउनु भन्ने भयो, अनि एउटा it is use as organic solvent, organic solvent र उस बनाउनु काम लाग्ने भयो भन्ने भयो। अब यति हो रियाक्सन, एकदम मजाले सजिलो हो, मजाले हेर्ने भने बुझिन्छ। यसमा अलिक कन्फ्युज होला जस्तो लागिरह, बुझ्न छैन भन्, तर सहिलो हो। त्यही उता क्लोरोफर्ममा कसरी मैले भन्थेँ नि तँलाई, यसरी एड गऱ्यो भने यहाँ CHCl3 भन्छ, अरूलाई सबैलाई ड्याङ्की ड्याङ जोडिदियो भन्ने थियो। यहाँ पनि H2O उसुनी गरी यसलाई बनाइयो हामीले। अचानक यो बनाउनु दिएको छ भने सिधै यो लेखे हुन्छ माथि, सिधै यो लेखेर यसरी एड गर्न भन्दा यही बनाएको, किन भन्दाखेरि यो बनाए सजिलो हुन्छ कि ठ्याक्क जोड्न यत्तिकै। अब यो दुइटाले यसरी यो जोड्न त मिल्यो नि, सजिलो भयो नि धेरै, यसरी हुन्छ। ल आजको लागि यति नै, अब स्कुलमा भेटौँला त्यसमा। ल अब हेर, मजाले हेर, मजाले बुझिन्छ, दिउँसभरि प्र्याक्टिस गर।